राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरू देशका गहना हुन्। देशको शिर उच्च बनाउन खेलाडीहरूले गरेको मेहनत र प्राप्त उपलब्धिको सरकारले उच्च मूल्याङ्कन गरेको छ। खेलाडीहरूलाई सम्भव भएसम्म आर्थिक एवं गैर आर्थिक सुविधा र प्रोत्साहनको व्यवस्था गरी उनीहरूलाई सम्पूर्ण ध्यान खेलकुदमा लगाउने र उनीहरूले आफू संलग्न खेलमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रयत्नशील छ। खेलाडीको क्षमता विकासका लागि आर्थिक सुधारका अतिरिक्त खेल पूर्वाधार महत्त्वपूर्ण पक्ष हो। यसै भएर मुलुकका विभिन्न क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरको खेल पूर्वाधार निर्माण गर्ने कार्यमा सरकारले प्राथमिकतामा राखेको छ। पूर्वाधारको विकाससँगै खेलाडीहरूलाई नियमित अभ्यास, अन्तर्राष्ट्रिय स्तरको तालिम प्रशिक्षण दिनु पनि जरुरी छ। यसका साथै खेलाडीहरूको उचित पोषण र शारीरिक मानसिक तन्दुरुस्तीका साथै अरू कुराहरूको पनि आवश्यकता पर्दछ। तसर्थ खेलकुद क्षेत्रमा विकासको कुरा गर्दा यी सबै पक्षलाई एकीकृत रूपमा अगाडि बढाउन आवश्यक छ। यसलाई गम्भीरताका साथ मनन गरी सम्बन्धित मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले एकीकृत योजना तयार गरी कार्यमा ल्याउने विश्वास लिएको छु। क्रिकेट, फुटबल, भलिबल, ब्याडमिन्टन लगायतका खेलकुद क्षेत्रमा राष्ट्रिय स्तरको पूर्वाधार संरचना यथाशक्य चाँडो निर्माण गरी मुलुकको क्षेत्रीय र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरू सञ्चालन गर्ने वातावरण निर्माण गर्न सम्बन्धित मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले थप सक्रिय प्रतिबद्ध भई काम गर्न आवश्यक छ। विभिन्न खेल सङ्घहरूको समन्वय सहकार्यलाई थप सुदृढ बनाउँदै खेल क्षेत्रमा निजी क्षेत्रको आकर्षण बढाउन परिषदले आगामी दिनमा जोड दिन आवश्यक छ। यसैगरी मुलुकमा विभिन्न प्रकारका राष्ट्रिय तथा प्रादेशिक स्तरका खेल प्रतियोगिताहरूलाई निश्चित समयको अन्तरालमा नियमित तौरमा आयोजना गरी निरन्तर रूपमा खेलाडीहरूको प्रतिभा दक्षतालाई निखार्ने अवसर मिलाउनमा म परिषदलाई निर्देशन दिन चाहन्छु। खेलकुदका राष्ट्रिय प्रतियोगिताहरू नियमित तौरमा आयोजना हुन नसक्दा खेल प्रतिभाहरू पलायन हुने डर छ। अतः यस कुरालाई गम्भीरताका साथ मनन गरी राष्ट्रिय खेलकुद परिषदले खेलकुद प्रतियोगितालाई नियमित रूपमा आयोजना गर्न विशेष पहलकदमी लिनेछ।